नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पूर्वको केन्द्रबिन्दु एवं हरित नगरीका रूपमा विकास हुँदै गरेको सुनसरीको ईटहरीमा पछिल्लो समय दैनिक जसो चोरीको घटना दोहोरिरहेका छन्। यो चोरीको घटना एक दुई पटक मात्र होइन, बारम्बार दोहोरिरहेको छ। ईटहरी बजार र आसपासमा एकै रातमा चोरले 4वटा घरसम्म चोरी गरेको घटना छ। पछिल्लो एक महिनाको तथ्याङ्क मात्र हेर्ने हो भने 20 भन्दा बढी चोरीको उजुरी प्रहरीकोमा पुगेको छ। तर विडम्बना, जति पटक पनि चोरीका घटना भए त्यसमा संलग्न एकजनालाई पनि प्रहरीले पक्रिन सकेको छैन। प्रहरीको यही फितलो सुरक्षा व्यवस्थाका बीच बढिरहेको चोरीको घटनाले स्थानीयवासी त्रसित बनेका छन्। आखिर किन चुक्यो ईटहरी प्रहरी चोरी नियन्त्रण गर्न? किन चोर वा त्यसमा संलग्नलाई पक्रिन कठिन परेको छ इप्रका इटहरीलाई? के छ त घटनाको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सुनसरीको ईटहरीमा बढ्यो चोरीको श्रृङ्खला। एकै रातमा चारवटा घरसम्म चोरी। शान्ती सुरक्षामा चुक्यो स्थानीय प्रहरी। पूर्वको केन्द्र मानिएको सुनसरीको इटहरीमा पछिल्लो समय सुरक्षाको चुनौती थपिँदै गएको छ। इटहरीमा विगत एक महिनादेखि श्रृङ्खलाबद्ध चोरीका घटना दोहोरिएका छन्। हुन पनि एकै रातमा चारवटासम्म घरमा चोरीका घटना भएका छन्। दैनिक जसो हुने चोरीका घटनाका कारण स्थानीयवासीले असुरक्षित महसुस गर्न थालेका छन्।
इटहरीमा नै शान्ति सुरक्षा चाहिँ धेरै खलबलिएको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अब राति पनि अब 12-1 बजे उठेर हेरिन्छ, खोइ गस्तीको केही चालचोल हुँदैन, पुलिसको केही चालचोल हुँदैन। यही तरिकाले जाने हो भनेदेखि हामीहरूको टोल मात्रै होइन, सबै यो इटहरीलाई नै एउटा चोरीको बिगबिगी नै बढ्छ भन्ने मलाई लाग्छ।
यस्ता छन् चोरीका श्रृङ्खला। घटना नम्बर 1, मोबाइल पसल चोरी। 2075 जेठ 15 गते इटहरीको पश्चिम लाइनमा रहेको मेरो कम्युनिकेसनबाट मोबाइलका सेटहरू चोरी भयो। कम्युनिकेसन सञ्चालक दीपक कायस्थका अनुसार 8 लाख रुपैयाँ बराबरको मोबाइल चोरी भएको थियो। मोबाइल पसल इटहरीको चौरस्ता चौकीदेखि जम्मा 50 मिटरको दूरीमा थियो, तर प्रहरीको 24 घण्टा निगरानीमा रहने यो पसल चोरी हुनुले इटहरी बजार नै असुरक्षित रहेको पुष्टि गर्छ। घटना नम्बर 2, ट्रान्सपोर्टमा चोरी। 2075 जेठ 15 गते इटहरीको व्यस्त बजारमा रहेको पशुपति ट्रान्सपोर्टमा पनि मोबाइल पसलकै प्रकृतिको चोरी भयो। ट्रान्सपोर्टका सञ्चालक पुष्कर बरालका अनुसार चोरले दराज फुटाएर 2.5 लाख नगद चोरेको थियो।
सटर कटिङ गरेर उठाएर मान्छे छिरेर भित्र प्रवेश गरी दराज फोडेछ अनि 2,58,260 रुपियाँ पैसा नगद क्यास लगेको मात्रै भेटियो।
घटनाको 3 साता बितिसक्दा पनि प्रहरीले चोर पक्रन सकेको छैन। घटना नम्बर 3, एकै दिनमा 4 घरमा चोरी। 2075 जेठ 24 गते इटहरीकै राजस्व ढाट अगाडि र पछाडि नवदुर्गा टोलमा एकै दिन 4वटा घरमा चोरी भयो। शम्भु कार्कीको घरका सुन, चाँदी, ल्यापटप लगायत सामग्री घर फोरी चोरी भयो। घरमा कोही नभएको मौका पारेर चोरी भएको पीडितको भनाइ छ।
म नभएको बेलामा पछाडिको वाल फोडेर, ताला फोडेर सबै चाहिँ घरको सबै कोठाहरू नै खोलेर उसले जब रातभरि नै जस्तो चाहिँ मजाले रमाइलो गर्दै चोरी चोर्नु चाहिँ अब प्रशासनको त उपस्थिति अब कतिको देखियो भनेको त्यही पनि थाहा हुन्छ। रातभरि नै एउटा चोर आएर खाली घरमा बस्याएको छ, मजाले सबै दराजहरू फोडेको छ, सबै कुरा गरेको छ। सामान मसँग त्यति थिएन, सबै सामान आफैसँग भएको कारणले ल्यापटप लग्यो अनि त्यही 20-25 हजार नगद लग्यो होला। अनि सुन पनि हामीले बोकेर लगेका थियौँ, त्यो भएर आधी तोला सुन, 20 तोला झन्डै करिब करिब चाँदी लग्यो।
सोही दिन कार्कीको भन्दा पूर्वका घरबाट चामल, बस्ने मुढा, दाल, साइकल जस्ता सामग्री पनि चोरी भएको थियो। घटना नम्बर 4, बुलेट बाइक चोरी। 2075 जेठ 25 गते इटहरीको 16 बालग्राम चोकबाट बुलेट बाइक चोरी भयो।
लगतै पीडितले प्रहरीकोमा उजुरी दिए पनि अहिलेसम्म चोर पत्ता लाग्न सकेको छैन। घटना नम्बर 5, एकै दिन 3 घरमा चोरी। 2075 जेठ 28 गते राति इटहरी 4 हलगडामा एकै दिन 3वटा घरमा चोरी भयो। त्यो घटना पनि कसले गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। स्थानीयवासीहरू प्रहरीले रातको समयमा गस्ती नै नगर्दा घटना बढेको आरोप लगाउँछन्।
गस्ती घुमेको देखाएको छैन। अब पुलिसहरू यहाँ आएको छैन, कहिले पनि घुम्दैन। ऊ त्यहाँ सशस्त्र प्रहरी यहीँ बस्छ, यहीँ चोरी हुन्छ। अब उसको जिम्मा पर्दैन कि त्यो हामी जान्दैनौँ होइन। तर वास्तवमा यहीँ छ सशस्त्र प्रहरी अगाडि, यहाँबाट 50 मिटर माथि त्यहाँ बस्छ। अब त्यहीँ छेउमा चोरी भइरहेको।
घटना नम्बर 6, मोटरसाइकल चोरी। जेठ महिनामै इटहरीकै दिपेन्द्र चोकबाट को 17 प 3012 नम्बरको मोटरसाइकल चोरी भयो। मोटरसाइकल हराएको सीसीटीभीमा प्रष्ट देख्न सकिन्छ, तर पनि प्रहरीले चोर पक्रन सकेको छैन।
मैले त्यो मोटरसाइकल चोरी भएको 30 देखि 45 सेकेन्डभित्र थाहा पाएँ। म तुरुन्तै इलाकालाई पनि फोन गरेँ, उहाँले चाहिँ भइहाल्छ भन्ने खालको कुरा गर्नुभयो। मैले खोजी गरेँ, त्यतिखेर भेटिनँ मैले।
पछिल्लो समय श्रृङ्खलाबद्ध देखिएका यी घटना त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यसबाहेक पनि दिनहुँजसो चोरीका घटना दोहोरिरहेका छन्। यस्ता घटनाले स्थानीयवासी त्रसित बनेका छन्।
प्रहरीले त्यस्तो खालको सुरक्षा दिए जस्तो मलाई लाग्दैन। अचम्म कुरा के छ भने त्यस्तो केही पर्यो तपाईँहरूलाई साह्रो गाह्रो पर्यो भने हामीलाई खबर गर्नु भनेर एउटा चाहिँ स्टिकर टाँसेको छ। त्यो चाहिँ एकदम नागपञ्चमीमा स्टिकरहरू टाँस्दै राख्दै आए जस्तो तरिकाले उहाँहरू आउनुभयो, टाँसेर मात्रै जानुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
इटहरीको शान्ति सुरक्षाको जिम्मा पाएको इलाका प्रहरी कार्यालय इटहरीको टोली किन चोरीको घटना नियन्त्रणमा चुकेको छ त? इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी शिवकुमार श्रेष्ठ प्रहरीले आफ्नो काम गरिरहेको दावी गर्छन्।
चोरहरूलाई नियन्त्रण लिने, पक्राउ गर्ने, विभिन्न पुलिसको एम्बुसिङहरू गर्ने कामहरू, त्यही हिसाबले चाहिँ निगरानी गर्ने कामहरू, त्यो चाहिँ चोरहरू आइडेन्टिफाई भइसकेको, कतिपय विगतमा चोरीका घटनामा संलग्न भएर अहिले निस्केका व्यक्तिहरू पनि आइडेन्टिफाई गरिराखेका छौँ। त्यो व्यक्तिहरूको मुभमेन्ट हुने ठाउँ हुँदी।
तर प्रहरीले भने अनुसारको चोरीको घटना न्यूनीकरण होइन, झन्झन बढिरहेको छ, जसका कारण इटहरीका सर्वसाधारणले शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छैनन्। यसतर्फ सुरक्षा निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
इटहरीमा अहिले ल्यापटप, मोबाइल, नगद गरगहना मात्र होइन, सामान्य रिक्सादेखि गाई गोरुसम्म चोरी भएका छन्। यसबाहेक लुटपाटका घटना समेत दोहोरिरहेका छन्। तर यति हुँदा पनि इलाका प्रहरी कार्यालय इटहरीले एकजना पनि चोर तथा लुटेरा पक्राउ गर्न नसक्नु विडम्बना बनेको छ। इटहरीमा चोरीका घटना बढिरहँदा यसले प्रहरीप्रतिको विश्वास गुम्दै त छ नै, अझ प्रहरी प्रशासनको काममाथि पनि प्रश्न उब्जाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि घटना मिलाउन बार्गेनिङ गर्ने प्रहरीको थप कर्तुतलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालीमा उखान छ, नुन खाएपछि सोझो गर्नुपर्छ। यही उखानसँग मिल्दोजुल्दो भएको छ झापामा। सीमित व्यक्तिगत स्वार्थ पूरा गरेर गैरकानुनी कामलाई संरक्षण गर्ने काममा प्रहरीको सक्रियता देखिएको छ। सगरमाथा टेलिभिजनले केही समयअघि बिर्तामोडका सुरेन्द्र राजवंशीको हत्याको जाहेरी दर्ता गर्न इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरीले लाखौं रकमको डिल गरेको तथ्यलाई उजागर गरेको थियो। तर घटनाको यतिका समय बित्ता समेत त्यसमा संलग्न भएका प्रहरीको छानबिन भएकै छैन, बरु उल्टै प्रहरीका केही हाकिम साहबहरू दोषीलाई जोगाउन लागि परेका छन्। प्रहरीको वर्दी लाएर नेपाल प्रहरीकै नुन खाएर अवैध असुली धन्दामा सक्रिय दोषी प्रहरीको छानबिन गर्नुको साटो उनीहरू साँठगाँठ हुने प्रहरी अधिकारीहरू उनकै बचावमा रातो दिन लागि परेका छन्। आखिर को हुन् त ती प्रहरी जसले हत्याको जाहेरी दर्ताका लागि लाखौंको माग गरे अनि गैरकानुनी धन्दाको सप्रमाण उजागर हुँदा पनि किन दोषी जोगाउने चलखेल हुँदैछ? के छ त घटनाको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
हत्या अनुसन्धानकै लागि प्रहरीले गर्यो 50 लाखको डिल। पीडितसँग लाखौं रकम डिल गर्ने प्रहरी जोगाउन चलखेल।
टोले गुण्डा, दलाल र प्रहरीका अधिकारी बीच साँठगाँठ। झापामा एउटा हत्याको घटना अनुसन्धानकै लागि प्रहरीले 50 लाखको बार्गेनिङ गरेको तथ्य सगरमाथा टेलिभिजनले पर्दाफास गर्यो। घटनामा प्रत्यक्ष रूपमा इलाका प्रहरी कार्यालय बिर्तामोडका घुमुवा असै अम्बिका पोखरेलको संलग्नता भेटिएको थियो। उनले जाहेरी दर्ताकै लागि 50 लाख रुपैयाँ मागेको अडियो समेत सगरमाथा टेलिभिजनले उजागर गरेको थियो।
अन्त प्याकेजमै हो त नि, मैले त्यही त भनेको थिएँ त नि, प्याकेजमै हो भने त प्याकेजमा कुरो खुल्नु पऱ्यो नि त, मोटामोटी भनेर हुँदैन त। ठुलो आगो रहेछ त, कति ठुलो आगो रहेछ त तिनीहरूले, त्यो भन्नु पऱ्यो नि त।
अब होइन,
अब नभनिकन कसरी थाहा पाउनु दाइ?
अब उनीहरू भन्छ मोटामोटी 50 जति खर्च हुन्छ, हामीले त्यसरी कसरी भन्दाखेरि हुन्छ भन्ने किसिमको कुरा गरिराखेको छ।
तर अहिले असै पोखरेलको असुली धन्दालाई छानबिन गर्नुको साटो प्रहरीका हाकिमहरू नै उनलाई जोगाउनतर्फ लागेका छन्। असै पोखरेलले जिल्लाभरबाट असुलेको रकममा भाग लिएका प्रहरीका हाकिमहरू उनलाई जोगाउनतर्फ लागेका हुन्। यस्तो छ प्रहरीले गरेको बार्गेनिङको घटना। 2074 फागुन 9 गते बिर्तामोडका सुरेन्द्र राजवंशी श्रीलालको हत्या भए लगतै पीडित पक्ष जाहेरी दिन इलाका प्रहरी कार्यालय बिर्तामोड पुगे पनि प्रहरीले जाहेरी दर्ता गर्न मानेन। उल्टा मृतकका आफन्तसँग लाखौंको डिल गर्न थाल्यो। 2066 सालमा नै बिर्तामोडमा रहेको करोडौं मूल्य पर्ने जग्गाको विषयलाई लिएर मृतक सुरेन्द्र राजवंशीमाथि गोली प्रहार भएको थियो। तर गोली लागे पनि बच्न सफल भएका राजवंशीले तत्कालै इलाका प्रहरी कार्यालय बिर्तामोडमा उजुरी दिए पनि गोली हान्ने व्यक्तिको अहिलेसम्म पहिचान खुलेको छैन। त्यस्तै केही समयपछि उनको घरमा आगजनी भएको थियो भने उनका श्रीमती सहित परिवारका सदस्यमाथि पटक पटक साङ्घातिक आक्रमण हुँदा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेन। अहिले हत्या नै हुँदा पनि हत्यारासम्म पुग्न प्रहरी असफल भएको छ। उल्टै मृतकका परिवारसँग रकम बार्गेनिङ गर्दै हिँडिरहेको छ। यसबाट राजवंशीको सम्पत्ति हडप्न उनी र उनका परिवारमाथि आक्रमण गर्ने सँग नै असै पोखरेलको सम्बन्ध रहेको बुझ्न कठिन छैन। सुन्नुहोस् त यो मृतकका भाइ मनोज राजवंशी र असै अम्बिका पोखरेल बीचको टेलिफोन संवाद।
त्यत्रो आगो लाग्यो, हामीले कसैले पनि त्यो घरको मान्छे किटानी जाहेरी दिएर यिनीहरूले हो भनेर जाहेरी दिन कोही मानेन। गोली लाग्यो, गोली हाने,
त्यहाँदेखि दिनु खोजेको इलाकाले नमानेको है त।
जाहेरी किटानी दिन मानेन नि त।
न दिनु मानेको हामीले त इलाकाले पनि मानेको।
आगोमा कि आगोमा कि कुनमा आगोमा त केस चल्यो त, पछि आगो त ती पछि मुद्दा मात्रै चल्यो, मान्छे कोही पक्रेन।
दिएको हो, म पनि छु, आगोमा पनि गर्नु खोजेको अलिक छिटै गर्थ्यो। अनि बाबुले अघि साथ खुट्टा दुखायो, कहिले पनि हाम्रो न्याय भएन भन्ने कुरा हो। न्याय हुनुको लागि त ए दादा, न्याय हुनुको लागि त यसरी हुनु पऱ्यो त, एकमुष्ट हुनु
भएको पनि 15-20 वर्ष भइसक्यो।
तपाईँहरूलाई कहिले पनि गोली हान्यो, बम पड्क्यो, आगो लाग्यो, दुनियाँ गऱ्यो, तर तपाईँहरूकै गरेको गरेछ, तपाईँहरूले उसलाई गरेको भनेको चाहिँ काहीँ पनि देखिँदैन क्या।
पऱ्यो नि त।
हो
गरेकै छैन त। एकतालै गरेको।
हेर्नुहोस् है, प्रमाण नपुगिकन गोली केस भयो, त्यो गोली केस हुँदा पनि तपाईँहरू त्यसलाई के भने किटानी जाहेरी फलानु फलानु मान्छेलाई दिएको, कसले कसले गरेको त यो घटना भन्ने कुरो गर्दा कता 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 पैसा पुग्यो। म एकदम बुझिरहेको छु, क्षेत्रतिर पुग्यो, कता पुग्यो कता पुग्यो, हाकिमलाई गयो, त्यो कुरोमा राम्रो। तर तपाईँहरू यहीँ हुनुहुन्छ, ए टोली यहाँ हुनुहुन्छ, 1000 पैसा अमेरिकाले पाए पाएन तपाईँले बुझ्नु, नपाएको कुरोले फेरि पाइनँ भनेर यो कुरो निकाल्न खोजेको पनि होइन।
झापाका विभिन्न आपराधिक गिरोहदेखि तस्करसँग समेत हिमचिम रहेका असै पोखरेलले नै राजवंशी हत्याको अनुसन्धान अघि बढाउन 50 लाख रुपैयाँको डिलिङ गरेका थिए। तर रकम डिलिङको तथ्य उजागर भएसँगै बल्ल प्रहरीले हत्याको छानबिन थालेको छ।
केही कागज छैन अरे, त्यतिकै मौखिकको भरमा कागज गरेको छैन अरे, मौखिकको भरमा मात्र कुरो गरेको छ अरे, त्यसै आधार एउटा विश्वासको मात्रामा गरेको अरे भन्ने उहाँहरूको भनाइ। हामी चाहिँ के भन्छौँ, अब यत्रो कागज भयो, हरेक कुरा भयो, केही त कागज गरेको होला नि भन्दाखेरि कागजै देखाउनु न उहाँहरूले। एउटै मात्र भन्नुहुन्छ कि बैनानामा त्यो टोकन जुन छ टोकनको कागज मात्र दिनुभएको छ। त्यही भएर हामीले विश्वास लागेको छैन। यो केस अगाडि बढ्यो भने, दाइको केस अगाडि बढ्यो भने यो सबै कुराहरू भोलिको दिनमा।
त्यसो त असै पोखरेलको करतुत यतिमा मात्रै सीमित छैन। उनले झापाका अन्य विभिन्न व्यापारीहरूबाट समेत रकम असुल्ने गरेको तथ्य बाहिरिएको छ।
हामी यहाँ व्यापार गरेर गर्ने मान्छे हो, गर्छौँ। तर यहाँ व्यापार गर्दा पनि कस्तो हुन्छ के भने धेरै जसो जिल्लाको हाम्रो एसपी साहबको घुममा हुने अम्बिका पोखरेल, उहाँहरूलाई चाहिँ हामी मासिक रूपमा 25,000 रुपियाँ दिने गरेछौँ। त्यो मान्छे तपाईँहरूले जुन न्युज निकाल्नुपर्छ त्यो एकदम राम्रो कुरा हो। धेरै जनतालाई दुःख दिएको छन्। हामी बोर्डरको मान्छे गरेर खानुपर्ने हो, तर अतिभन्दा पनि अति धेरै पैसाहरू उठाइरहेका छन्। बसेकै लगभग कति 8-9 वर्ष जस्तो भइसक्यो।
त्यस्तै झापामा सञ्चालित यौन अखडाबाट समेत असुली गर्ने गरेको तथ्य केही समय अघि होटल सञ्चालकहरूले नै सार्वजनिक गरेका थिए। तर उनको करतुत सार्वजनिक गर्ने दुईजना होटल सञ्चालकलाई पोखरेलकै सेटिङमा मानव बेचबिखन मुद्दा लगाइएको थियो। उनका विरुद्धमा बोल्ने जो सुकैलाई पनि प्रहरीले पदको दुरुपयोग गरी फसाउँदै आएको प्रमाण समेत सगरमाथा टेलिभिजनले फेला पारेको छ। सुन्नुहोस् त, यसरी फसाउँछन् असै पोखरेलले निर्दोष व्यक्तिलाई।
एउटा होटलको कुनै केटी ल्याएर जाहेरी दिन्छ, मलाई बिरामी भनेर भन्छ।
हुन्छ, ल्याएर पनाट लाउँछ भनेर भन्यो भने डरले सबै मताइन्छ र फर्किन्छ।
कोहीले भयो त्यसलाई पैसा दिन्छ त्यो केटी होटलको, तर मैले 500 बिक्ने केटी, ला तँलाई मैले 50,000 पैसा भनेर दियो अरे, जाहेरी दिन्छ। डिएसपीले चाहिँ मानेर सल्लाह गर्दा उसले जाहेरी दिन्छ, मलाई यसो गरेर होइन भन्नै पाउँदैन। गएको पूर्वपक्षको लागि जेल। अनि केटी त उता गयो भने 2-3 वर्ष त गइगयो, नभए रेप केसमा त 5 वर्ष जान्छ, 10 वर्ष जान्छ। त्यसो गर्दा चाहिँ बिरे कतै केटीसँग गएर लाग्थ्यो हो क्या हो भन्ने मान्छेको नजर आउँछ नि त।
मान्छेको नजरमा पर्छ त्यो चाहिँ।
मेन कुरो तपाईँ एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँले यसलाई लिए मुद्दा चला तुरुन्तै हुन्छ हेर्नु, अब होइन भने तपाईँले एउटा कुरो के चाहिँ भने ऊ तपाईँले भने जस्तो।
सुरेन्द्र राजवंशी हत्या अनुसन्धानमा रकम डिलिङमा मुछिए पनि छानबिन गर्न भन्दै पोखरेललाई दङ्गा नियन्त्रण गण दुहबीमा तानिएको भए पनि कारबाहीबाट जोगाउन चलखेल भइरहेको छ। आखिर को हुन् असै पोखरेल? अवैध असुली र गैर कानुनी यौन व्यवसायको संरक्षणमा मुख्य भूमिका निर्वाह गर्दै आएका असै अम्बिका पोखरेल 3 वर्ष अघि भ्रष्टाचारको आरोपमा छानबिनका लागि प्रहरी प्रधान कार्यालय समेत तानिएका थिए। तर झापाकै केही नेताको आशीर्वादका कारण प्रहरी प्रधान कार्यालयले उनलाई पुनः झापामै पठाएको थियो। झापा चन्द्रगढी घर भएका र 2059 सालमा प्रहरी सेवामा छिरेका सामान्य परिवारका पोखरेल अवैध असुलीबाट आएको रकमले अहिले करोडौंका मालिक बनेका छन्। उनले बिर्ताबोर्डमा मात्रै एक कट्ठा दरका 2वटा र झापा अन्य स्थानमा महँगो दामका भिटा खरिद गरी आफन्तको नाममा राखेका छन्। पोखरेलले श्रीमतीको नाममा चन्द्रगढीमा आइएमईको शाखा चलाउँदै आएका छन् भने धुलाबारीमा रहेका उनका जेठानका नाममा विभिन्न व्यवसाय र भारतीय नम्बर प्लेटका गाडी समेत खरिद गरेका छन्। उनले असुलेको रकमको केही भाग प्रहरीका केही हाकिमहरूले समेत पाउने भएका कारण उनीहरूकै संरक्षणमा पोखरेलले धन्दा चलाउँदै आएका छन्। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
प्रहरी र परिवारबीच भएको रकम बार्गेनिङको अडियो सहितको यो प्रमाण हाम्रो हातमा पुगेको थाहा पाउने बित्तिकै प्रहरी र टेकबहादुरको समूहले समाचार रोक्न मृतकका भाइ मनोजलाई धम्क्याएका थिए। यो कुराको वास्तविकता समेत सगरमाथा टेलिभिजनले उजागर गरेपछि अहिले नामको अनुसन्धान प्रक्रिया अघि बढाइएको छ, तर दोषी उम्काउने खेल भने अझै रोकिएको छैन। जबसम्म अपराधीलाई संरक्षण गर्ने काम बन्द हुँदैन, जबसम्म भ्रष्ट प्रहरीलाई कारबाही हुँदैन, तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।